नमस्कार, हाम्रो अदालतका दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। हामी हाम्रो अदालतमा आज 42औं श्रृङ्खलामा छौँ र हामी आज न्यायिक संवाद गर्दैछौँ। पछिल्ला दिनहरूमा समाजमा गम्भीर अपराधका घटनाहरू घटिरहेका छन्, हिंसक घटनाहरू घटिरहेका छन्, मानवीय संवेदनाहरू मरिरहेको छ, कानुनका अभ्यासहरू कमजोर भएका छन् र कानुन कार्यान्वयन गर्ने निकायहरू निरीह देखिएका छन्। आखिर समाजमा अपराधहरू घट्छन् किन? अपराधका प्रभावहरूलाई न्यून गर्न, यसलाई निदान गर्न प्रयासहरू किन प्रभावी हुँदैनन्? यिनै विषयमा केन्द्रित रहेर हामी अपराध शास्त्री प्रोफेसर श्री माधव आचार्यज्यूसँग न्यायिक संवाद गर्नेछौँ। तर यो संवाद सुरु गर्नुभन्दा पहिले हामी राख्दैछौँ गत 15 दिनभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू।
नमस्ते। विगत 15 दिनमा अदालतबाट सम्पादन भएका केही महत्त्वपूर्ण गतिविधिहरूका साथ हामी उपस्थित भएका छौँ। म दीक्षा प्रधानाङ्ग,
म सरोज राज रेग्मी।
प्रधान न्यायाधीश खिलराज रेग्मीले यही 69 फागुन 6 गते राष्ट्रपति डाक्टर रामवरण यादव समक्ष सर्वोच्च अदालतको आर्थिक वर्ष 68-69 को वार्षिक प्रतिवेदन पेश गर्नुभयो। राष्ट्रपति समक्ष प्रस्तुत गरिएको आर्थिक वर्ष 2068-69 को प्रतिवेदनमा सर्वोच्च अदालत, पुनरावेदन अदालत, जिल्ला अदालत, विशेष अदालत, श्रम अदालत र न्यायाधिकरणहरूबाट सम्पादन भएका मुख्य मुख्य काम कारवाही सम्बन्धी विवरणहरू उल्लेख गरिएको छ। आर्थिक वर्ष 2068-69 मा सम्पूर्ण अदालत तथा न्यायाधिकरणहरूमा जिम्मेवारी सरी आएका तथा नयाँ दर्ता भएका गरी जम्मा मुद्दाको लगत 1,53,553 थान रहेकोमा सोमध्ये 87,728 थान अर्थात् 57.13% फर्स्यौट भई 65,825 थान मुद्दा बाँकी रहन गएका छन्। गत आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा मुद्दा फर्स्यौटको अवस्थामा झण्डै 3% वृद्धि भएको छ भने 2 वर्ष नागेका मुद्दाको संख्यामा पनि 112 थानले कमी आएको छ।
सर्वोच्च अदालतमा यही 69 फागुन 16 गते आयोजित कार्यक्रममा प्रधान न्यायाधीश खिलराज रेग्मीले विभिन्न 73 जना अधिवक्ताहरूलाई वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण गर्नुभयो। सर्वोच्च अदालतको पूर्ण बैठकले यही 69 माघ 26 गते देशभरिका विभिन्न अधिवक्ताहरूलाई वरिष्ठ अधिवक्ताको उपाधि प्रदान गर्ने निर्णय गरे अनुरूप सर्वोच्च अदालतका तर्फबाट प्रमाणपत्र वितरण गरिएको हो। प्रमाणपत्र वितरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश रेग्मीले न्याय र कानूनका क्षेत्रमा निरन्तर क्रियाशील रही अदालत र समाजलाई सहयोग पुर्याउँदै आउनुभएका सम्मानित वरिष्ठ अधिवक्ताहरूले भविष्यमा पनि न्याय र कानूनका क्षेत्रमा समर्पित भावले भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको थियो। कार्यक्रममा सम्मानित सम्पूर्ण वरिष्ठ अधिवक्ताहरूका तर्फबाट वरिष्ठ अधिवक्ता बब्रुवाहन सिंह बस्नेतले आफ्नो व्यावसायिक अनुभवहरू व्यक्त गर्दै समारोहलाई सम्बोधन गर्नुभएको थियो।
नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिका नवनियुक्त सदस्य बालकृष्ण माहलाई प्रधान न्यायाधीश खिलराज रेग्मीले यही 69 फागुन 13 गते सर्वोच्च अदालतमा आयोजित एक समारोहमा पद तथा गोपनीयताको शपथ गराउनुभयो। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 14 बमोजिम गठन हुने सञ्चालक समितिका सदस्यले आफ्नो कार्यभार सम्हाल्नु अघि सोही ऐनको दफा 108 बमोजिम प्रधान न्यायाधीश वा निजले तोकेको न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुपर्ने कानूनी व्यवस्था रहिआएको छ।
कानून व्यवसायी क्लबद्वारा प्रकाशन हुने कानून द्वैमासिक पत्रिकाको वार्षिकोत्सवका अवसरमा आयोजित सम्मान तथा पुरस्कार वितरण समारोहमा प्रधान न्यायाधीश खिलराज रेग्मी प्रमुख अतिथिको रूपमा सहभागी हुनुभयो। उक्त कार्यक्रममा क्लबका तर्फबाट प्रत्येक वर्ष प्रदान गरिने शंकरलाल केडिया मेगा पुरस्कार यस वर्षका लागि कानून किताब लेखक रेवती रमण खनाललाई प्रधान न्यायाधीश रेग्मीले प्रदान गर्नुभयो। सोही समारोहमा युवा पुरस्कार तथा न्याय र कानून क्षेत्रका विभिन्न 16 विधाका वर्षभरिका उत्कृष्ट लेखहरूका लागि विभिन्न लेखकहरूलाई पनि प्रधान न्यायाधीश रेग्मीले पुरस्कार प्रदान गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधान न्यायाधीश रेग्मीले कानून र न्यायका क्षेत्रमा कार्यरत जनशक्तिहरूको सशक्त भूमिकाको समाजमा सदैव उच्च महत्व रहने धारणा व्यक्त गर्नुभएको थियो। कार्यक्रममा न्याय र कानून क्षेत्रका विशिष्ट महानुभावहरू, न्याय सेवाका अधिकृतहरू तथा कानून व्यवसायीहरूको सहभागिता रहेको थियो।
सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठसँग संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP का प्रतिनिधि सोको नाडाले सर्वोच्च अदालतमा यही 69 फागुन 14 गते शिष्टाचार भेट गर्नुभयो। उक्त भेटका अवसरमा नेपालको न्यायपालिका र UNDP बीच रहेको सम्बन्ध तथा विगतमा भएका सहकार्यहरूका बारेमा समीक्षा भएको थियो।
भेटकै क्रममा नेपालको न्यायपालिकाले युएनडीपीसँग भविष्यमा गर्न सक्ने सम्भावित सहकार्यका विषयमा पनि छलफल भएको थियो।
प्रधान न्यायाधीश खिलराज रेग्मीसँग संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीका आवासीय प्रतिनिधि रोबर्ट पाइपरले सर्वोच्च अदालतमा यही 69 फागुन 15 गते शिष्टाचार भेट गर्नुभयो। आवासीय प्रतिनिधि पाइपरले आफ्नो नेपालको कार्यकाल सम्पन्न गरी स्वदेश फिर्ता हुनुअघि गर्नुभएको सो भेटमा नेपालको न्यायपालिकाको भूमिकाको कदर गर्दै दण्डहीनता अन्त्य, मानवाधिकारको रक्षा तथा सुशासनको प्रवर्धनका लागि भएका न्यायिक काम कारबाहीहरूको सराहना गर्नुभएको थियो। साथै नेपालको न्यायपालिका र युएनडीपीको सहकार्य भविष्यमा अझ विकसित हुँदै जाने विश्वास समेत व्यक्त गर्नुभएको थियो। भेटका अवसरमा प्रधान न्यायाधीश रेग्मीले आवासीय प्रतिनिधि पाइपरको नेपालको कार्यकाल पूर्ण सफल रहेको आफूले विश्वास लिएको बताउँदै उहाँको भविष्यको जिम्मेवारीका लागि शुभकामना समेत व्यक्त गर्नुभएको थियो। हस्त दर्शक महानुभावहरू, अदालतसँग सम्बन्धित विविध गतिविधिहरू आजका लागि यति नै। आगामी 15 दिन पश्चात थप गतिविधिसहित यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते।
हजुर, यी त थिए गत 15 दिनभित्र अदालतमा भएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब भने हामी आजका हाम्रा अतिथि काठमाडौँ स्कुल अफ लका प्रोफेसर इन्चार्ज श्री माधव आचार्यज्यूसँग न्यायिक संवाद गर्न गइरहेका छौँ। माधव सर, नमस्कार।
धन्यवाद।
कार्यक्रममा स्वागत छ।
Thank you.
पछिल्ला दिनहरूमा समाजमा अपराधका घटनाहरू बढिरहेका छन्, हिंसक घटनाहरू घटिरहेका छन्, आफ्नै भनिएकाहरूबाट मान्छेहरू मारिएका छन्, कुटिएका छन्, ठगिएका छन्, लुटिएका छन्। यहाँ त एउटा अपराधशास्त्रीको नाताले अपराधको मनोवैज्ञानिक विश्लेषण गरिरहनु भएको छ। पछिल्ला दिनहरूमा यस्ता हिंसक घटनाहरू घट्नुका पछाडिका कारण के होलान् सर?
अपराध हुनको कारण एक मात्र होइन, धेरै हुन सक्छन्। त्यसलाई सटिक रूपबाट अभिव्यक्त गर्दाखेरिमा सबभन्दा पहिलो कुरा के हो भने हाम्रो मुलुकमा अहिले राजनीतिक अस्थिरता छ, जसको कारणले गर्दाखेरि राज्यका संयन्त्रहरूले आफूलाई प्रभावकारी रूपबाट काम गर्न नसकिराखेको स्थिति देखिन्छ। अपराधको नियन्त्रण गर्ने सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी बोकेको प्रहरी निकाय हो। उसको कुनै पनि अपराध हुँदाखेरिमा जनताको, सरकारको सबभन्दा पहिलो ध्यान उसको जिम्मेवारीतर्फ फर्किन्छ र उसले त्यसको जवाफदेहिता वहन गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरिको स्थितिमा अहिले हाम्रोको स्थिति यो दण्डविहीनताको अथवा कानुनको सही रूपबाट क्रियान्वयन भइ नराखेको स्थितिलाई चाहिँ अहिलेको वर्तमान परिवेशले त्यसलाई प्रस्तुत गरिराखेको छ। यसको पछाडि थुप्रै अरू कारणहरू हुन्छन्। प्रहरी सबभन्दा पहिलो त्यसको तुरुन्त जवाफदेही निकाय हो। प्रहरीले दुईटा पक्षबाट काम गर्दछ, एउटा अपराध हुनै नदिन, अर्को भइसकेको अपराध भइसकेको स्थितिमा कसुरदारलाई पक्रेर दण्ड सजाय दिलाउन, यो दुईटा भूमिका उसको हुन्छ। अपराध हुनै नदिनेतर्फ यसलाई प्रिभेन्टिभ रोकथाम प्रक्रिया भनिन्छ, जसमा प्रहरीको निगरानी हुन्छ, सुराकीको व्यवस्था हुन्छ, गस्ती हुन्छ र एउटा तदारुक रूपबाट आपराधिक गतिविधिलाई हुन नदिनको निमित्त कानुन विरोधी गतिविधिमाथि उसको एउटा 24 घण्टा निगरानी हुन्छ। यी प्रक्रियाबाट अपराध हुनै नदिने स्थितिको वातावरणको सृजना उसले गर्नुपर्ने हुन्छ। त्यो उसको रोकथाम प्रविधिभित्र पर्छ। त्यति हुँदाहुँदै पनि समाजमा अपराध हुन्छ। त्यो भएको स्थितिमा कसुरदारलाई दण्डित गराउनको निमित्त प्रमाण सङ्कलन गर्नुपर्ने, साक्षीहरूको जगेर्ना गर्नुपर्ने र त्यसका आधारबाट मुद्दा अदालतमा लगेर कसुर ठहर गर्नुपर्ने स्थिति आउँछ। यो कार्य दोस्रो फेजमा पर्छ। यी दुवै प्रणाली चुस्त सहज रूपबाट प्रहरी सक्रिय, कर्तव्यनिष्ठ र एउटा साधन सम्पन्न भयो भनेदेखि उसले गर्न सक्ने कुरा हो। अहिलेको परिप्रेक्ष्यमा हो यही कुरामा त्रुटि छ। प्रहरीमा अलिकति आत्मबल कम भएको स्थिति, अपराधमा राजनीतिकरण र राजनीतिमा अपराधीकरण यी दुईटै भएको स्थिति वर्तमान यथार्थ हो। यसले गर्दा प्रहरीहरूले आफ्नो गतिविधि एउटा स्वच्छ, कर्तव्यनिष्ठ र जागरुक भएर गर्न नसकिराखेको स्थिति अहिलेको वर्तमान परिप्रेक्ष्यमा त्यस रूपबाट यो अभिव्यक्त भइराखेको छ।
हजुर, माधव सर, जस्तो अपराधका कारणहरूका विषयमा यहाँले भर्खरै पनि अपराधका धेरै कारणहरू हुन सक्छन्, खास गरी आर्थिक कारण, सामाजिक कारण र व्यक्तिका उच्छृङ्खल र अवाञ्छित क्रियाकलापमा लिप्त हुने खालका प्रवृत्तिहरू पनि आपराधिक क्रियाकलापसँग जोडिएका हुन्छन्। त यस्तो नहोस् भन्नका लागि हाम्रो समाजलाई व्यवस्थापन गर्ने सन्दर्भमा शिक्षण संस्थाहरूले नैतिक शिक्षा पढाउने, अपराधबाट विमुख बनाउने युवा शक्तिलाई अलिकति एउटा उच्च शिक्षामा नैतिकवान शिक्षाहरू दिएर पनि आपराधिक प्रवृत्तिका मान्छेहरूलाई सही बाटोमा ल्याउन सकिन्छ होला। यहाँ त लामो समयदेखि प्राध्यापन पेसामा पनि हुनुहुन्छ र अपराध शास्त्रीको हिसाबले अपराधको मनोवैज्ञानिक विश्लेषण पनि गरिरहनु भएको छ। यो अवस्थालाई कसरी हेर्नु भएको छ?
अब नैतिक शिक्षा केवल आपराधिक कार्यलाई, गतिविधिलाई नियन्त्रण गर्न मात्रै वाञ्छनीय कुरा होइन। नैतिक शिक्षा भने चाहिँ त हाम्रो व्यक्तिको समाजसँग अनि व्यक्तिका परिवारसँग, उसले जति व्यक्तिसँग उसले सम्पर्क राख्छ ती व्यक्तिहरूसँग उसको आचरण एउटा सभ्य आचरण, सुयोग्य आचरण, एउटा सदाचारपूर्ण आचरण जुन हुन्छ भन्ने सन्दर्भको त्यो व्यापक परिवेश हो। त्यस हिसाबले हेर्दाखेरि नैतिक शिक्षा हुँदाखेरिमा समाजलाई राम्रो हुन्छ, विद्यार्थीलाई, मानिसलाई भन्ने कुराको सन्दर्भमा कुनै विवाद छैन, त्यो हुनु राम्रो हो। त्यति हुँदाहुँदै पनि अपराधी गतिविधि चाहिँ के हो भने समाजको एउटा अवाञ्छित व्यक्तित्वले एउटा कानुनको मिचाई अर्थात् चाहिँ कानुनलाई चाहिँ भङ्ग गरेर समाजको चाहिँ एउटा बसिराखेको जुन चाहिँ एउटा शान्तिपूर्वक चाहिँ बसिराखेको व्यक्तिलाई पीडित बनाएर कुनै व्यक्ति विशेषले त्यसबाट फाइदा लिने किसिमको प्रक्रिया जुन हुन्छ त्यो सहज प्रक्रिया होइन। त्यो चाहिँ त्यो विशेष र विशिष्ट, त्यसको पछाडि थुप्रै त्यसका कारणहरू हुन्छन्। एउटा अपराधीहरूको मनोविज्ञान केमा हुन्छ भने जहाँ आफू अपराध गर्न प्रहरी छल्न सक्छु भन्ने जहाँ उसले त्यो देख्छ र जहाँ आफूलाई पहिचान गर्न सक्दैनन् भन्ने किसिमको स्थितिमा उसले आफूलाई राख्न खोज्छ, त्यो स्थितिमा त्यो व्यक्ति, त्यो चाहिँ समूह, त्यो अनैतिक समूहले अपराध गर्नमा अग्रसर हुन्छ। त्यसकारणले प्रहरी छल्न सकौँला भन्ने मनोविज्ञान कसुरदारमा हुन्छ। जहाँ प्रहरी सक्रिय भएको स्थितिमा, प्रहरीको निगरानी चुस्त भएको स्थितिमा, प्रहरीलाई छल्न सकिँदैन भन्ने देखिएको स्थितिमा त्यो क्षेत्रमा अपराध हुँदैन। त्यसैले कुनै ठाउँमा अहिले समाजमा कुनै ठाउँमा अपराध भएको छ, बढेको छ भने त्यहाँ प्रहरी गस्ती बढाइदियो भने, निगरानी बढाइदियो भने त्यो ठाउँबाट अपराध कम हुने हुन्छ। यो किसिमको स्थिति हो। अपराधीहरू कति सजाय हुन्छ भन्ने कुरा उनीहरू सचेत हुँदैनन्, तर आफूले तिमीले किन अपराध गर्छौ त भन्ने कुराको सन्दर्भमा उनीहरूको जवाफ एउटै हुन्छ, त्यो के भने म प्रहरी छल्न सकौँला भनेर। दण्डको भय देखिँदा देखिँदै पनि प्रहरी छल्न सक्ने सम्भाव्यता देख्दाखेरिमा कसुरदारहरू अपराधमा अग्रसर भएको हुन्छ।
हजुर माधव सर, जस्तो समाजमा सबै खालका मान्छेहरू हुन्छन्, त्यसैले समाजमा अपराध स्वाभाविक पनि मानिन्छ। त्यति हुँदाहुँदै पनि हामीसँग अपराधीलाई दण्डित गर्ने कानुनी व्यवस्था पनि त छ, तर त्यो कानुन प्रभावकारी नहुनु पछाडिका कारणहरूमा यहाँलाई के लाग्छ?
कानुनको क्रियान्वयन पक्ष फितलो भयो भनेदेखि कानुन क्रियान्वयन हुँदैन। कानुन बनेर मात्रै अपराध नियन्त्रण हुने होइन। कानुनको सही क्रियान्वयन, प्रभावकारी क्रियान्वयन आम जनताको अपेक्षा हो र सम्बन्धित निकायले त्यसको सही र प्रभावकारी क्रियान्वयन गर्नपट्टि लाग्नुपर्छ। दण्डमा कठोरता मात्रै अपराधलाई नियन्त्रण गर्ने माध्यम पनि होइन। कानुनको सही क्रियान्वयन भएर खास कसुरदारले कसुरदार ठहरिने स्थितिमा कारवाही चलाउन सक्यो भनेदेखि पनि धेरै हदमा आपराधिक गतिविधि नियन्त्रित हुन्छन्। त्यसैले गर्दा जब कानुन क्रियान्वयनको पक्षको कुरा आउँछ त्यहाँनिर फेरि मैले भन्नुपर्छ, यसमा फेरि प्रहरीको सक्रियता, उसको अहम भूमिका त्यहाँ रहेको हुन्छ, उसले त्यसलाई पुरा गर्नुपर्छ।
हजुर माधव सर, अघि पनि अभिव्यक्तिमा आयो, एउटा समाजमा अपराध हुन नदिनका लागि प्रिभेन्टिभ मेजर एउटा कुरा हो, अपराध भइसकेपछि अपराधलाई दण्डित दिनु अर्को कुरा हो। दण्ड त्यस्तो होस् जसले गर्दा समाजका अरू बाँकी सदस्यले पनि दण्डको भएको कारणले गर्दा फेरि त्यस्तो किसिमको अपराध गर्ने दुस्साहस नगरून्। तर दण्ड प्रणालीमा पनि कहीँ कतै सुधार गर्नुपर्ने अवस्था छ कि छैन? हामी दण्ड प्रणालीलाई व्यवस्थित गर्न नसकेको कारणले पनि आपराधिकतिर उन्मुख गतिविधिहरू बढिरहेका हुन् कि के लाग्छ यहाँलाई?
निश्चय नै दण्ड प्रणालीमा पनि सुधारको पर्याप्त गुन्जाइस छ। अपराध कसुरदारले दण्ड भोगिसकेपछि त्यो व्यक्ति जेल जब जान्छ त्यहाँबाट ऊ सदाको लागि ऊ त्यहाँ बस्दैन। त्यसको केही समयपछि उसलाई तोकिएको दण्डको केही समय गुजारेपछि अर्थात् त्यसको अब अहिले 50% मिना गर्ने चलन छ, त्यस्तो चाहे मिनाय पाओस् अथवा नपाओस्, त्यो कसुरदार फेरि समाजमा फर्किन्छ। फर्कनुभन्दा पहिले ऊ समाजमा फर्किँदा सुधारिएर फर्किनुपर्छ। उसको मनोवृत्तिमा, सोचाइमा, काम गराइमा, जनताप्रतिको जिम्मेवारीमा सुधार भएर फर्किनुपर्छ। जब यो पाटोमा हामी हेर्छौँ, हामी अत्यन्त पछाडि परेका छौँ। जेलभित्र सुधारको व्यवस्था शून्य प्राय जस्तो छ। त्यसैले गर्दा ऊ खास निश्चित अवधिभित्र त्यहाँ जान्छ र बस्नु र समयावधि सकिएपछि निस्कनु मात्रैको स्थिति छ। यस्तो स्थितिबाट अपराध समस्याको समाधान हुँदैन। जेलको सुधार गरेर त्यहाँभित्र उसको मनोविज्ञानमा परिवर्तन गर्ने प्रक्रिया नअपनाउन्जेलसम्म अपराधको त्यसले समाधान, आपराधिक समस्याको समाधान भएको छ भन्न मिल्दैन।
हजुर माधव सर, अलि कुरा गर्दै जाँदा अपराध अनुसन्धानका सन्दर्भमा प्रहरीको भूमिकाको बारेमा त केही कुराहरू यहाँबाट आयो, तर फौजदारी न्याय प्रशासनका कुराहरू गर्दा त अपराध अनुसन्धानका अलावा हामीसँग अभियोजनको कुरा पनि छ, न्यायिक प्रक्रियाको कुरा पनि छ। अनुसन्धानमा केही त्रुटिका कुराहरू त यहाँ ल्याउने हुनुभयो, अभियोजनका कुराहरू र न्यायिक प्रक्रियाका कुराहरूमा यहाँको के अनुभव छ?
हेर्नुहोस्, यो कस्तो छ भने अनुसन्धान, अभियोजन र अदालतबाट निर्णय यो एकअर्कासँग इन्टर रिलेटेड, एकअर्कासँग अन्योन्याश्रित सम्बन्धका कुरा हुन्। अनुसन्धान प्रक्रिया फितलो भयो, ठिकसँग त्यहाँ प्रमाण सङ्कलन भएन, त्यो एउटा अदालतलाई पाच्य हुने किसिमको स्थितिमा क्रियाकलाप त्यहाँ चाहिँ भएन भनेदेखि त्यसबाट अभियोजन बिग्रिन्छ, अभियोजन राम्रोसित हुन सक्दैन। त्यो अब प्रक्रिया चलिसकेको छ भनेर अभियोजनले त्यसलाई अदालतसम्म पुर्याइदिने हो भनेदेखि अदालतले फेरि प्रमाण खोज्ने हो। प्रमाण पर्याप्त नहुँदाखेरिमा, प्रमाणको प्रचुरता नहुँदाखेरिमा, अन्दाजको भरमा, शङ्काको भरमा अदालतले कसैलाई पनि ठहर कसुरदार भनेर भन्न सक्ने स्थिति हुँदैन। त्यसो हुँदाखेरिमा अभियोजन अथवा अनुसन्धान प्रणाली गलत भयो अथवा अपर्याप्त भयो भने त्यसको असर अभियोजनमा र अदालतको निर्णयमा एकैसाथ सँगसँगै क्रमशः पर्दै जान्छ। त्यसैले गर्दा यसलाई छुट्याएर हेर्न मिल्दैन। यो हिसाबबाट हेर्दाखेरि सबभन्दा बढी जिम्मेवारी त्यसैले अनुसन्धान गर्ने पक्षमा रहेको छ भनेर भन्नुपर्ने हुन्छ।
हजुर माधव सर, जब कानुन विपरीतको कार्य हुन्छ, जब अपराध हुन्छ, त्यसलाई विशुद्ध कानुनले नै हेर्नु पर्दछ, कानुनले नै त्यसको उपायहरूको खोजी गर्नुपर्दछ। तर हामी कहाँ पछिल्ला दिनहरूमा जब अपराध घट्छ, अपराधलाई राजनीतिक संरक्षण दिने कुरा हुन्छ र अपराधलाई राजनीतिकरण गरिन्छ, जो केही समय पहिले यहाँले आफ्नो अभिव्यक्तिमा पनि राख्नुभयो। यो राजनीतिकरण र राजनीतिकले संरक्षण गर्ने क्रमबाट बढ्दै गएर आपराधिक प्रवृत्तिलाई रोक्नका लागि के हुनुपर्ने हो जस्तो लाग्छ त? यो अवस्था किन आइरहेको छ?
यो त सहज छ। राजनीतिज्ञहरू भने समाजका सेवक हुँ, म समाजको सेवा गर्छु, देशको सेवा गर्छु भन्ने किसिमको हो। त्यसको कारणले गर्दा राजनीति भने ती व्यक्ति हुन् जो आफ्नो स्वार्थभन्दा माथि उठेर देशको, जनताको, आम जनताको स्वार्थमा, उनीहरूको हितमा काम गर्छु, आफूलाई आफ्नो स्वार्थ अथवा आफ्नो सुख दुःख परिवार नराखेर पनि समर्पित हुन्छ भन्ने राजनीतिक सिद्धान्त हो। राजनीतिक कर्मीहरूले त्यसरी सोच्नु पर्दछ, सोचेको छैन भने पनि त्यो बमोजिम हुनु पर्दछ। अब राजनीतिक कर्मी स्वयं नै पनि कुनै अमुक व्यक्ति, यो व्यक्ति त कसुरदार हुनै सक्दैन, यसलाई छोडिदिनु भनेर भन्नुहुन्छ भने त्योभन्दा ठुलो दुःखको विडम्बनाको कुरो के हुन सक्छ? उहाँहरू को हो कि त्यो चाहिँ व्यक्ति कसुरदार हो कि होइन भनेर कुनै सुरक्षा निकायलाई दबाब दिने, जबकि ऊ व्यक्ति कसुरदार हो कि होइन भनेर निर्णय गर्ने अधिकार त केवल अदालतलाई छ। त्यसैको निमित्त त अदालतमा कारवाही हुनुपर्ने हो। विद्यार्थीहरू चाहिँ कुनै अमुक व्यक्ति पक्राउ पर्दाखेरिमा झुटो मुद्दा खारेज गर भनेर जुलुसमा उत्रिएको देखिन्छ। झुटो हो कि होइन भनेर सडकमा उनीहरूले भन्ने विषय हो र त्यो हो कि होइन भनेर पार गर्ने त अदालत हो। यो किसिमको मेसेज, यो किसिमको जानकारी राजनीतिज्ञले आफ्ना कार्यकर्तालाई सम्म पुर्याउन सक्नुपर्छ र आफू पनि एउटा समाजसेवीको हिसाबमा आफूलाई उभ्याउने र त्यस किसिमबाट प्रहरीले गरेको काम कारवाहीमा हस्तक्षेप नगर्ने काम उहाँहरूले गर्नुपर्छ। त्यसो भयो भनेदेखि राजनीतिक हस्तक्षेप भन्ने विषयवस्तु रहँदैन, संरक्षण भन्ने कुरा हुनु हुँदैन। यदि हामीले साँच्ची नै समृद्ध नेपाल, त्यस्तो नेपाल जहाँ अमन चैन र शान्तिको हामीले अपेक्षा, विकासको अपेक्षा गरेका छौँ, त्यो किसिमको अपेक्षा गर्ने हो भनेदेखि राजनीति शुद्ध र आदर्श बन्नु नै पर्छ।
हजुर माधव सर, नेपालको फौजदारी न्याय प्रणालीका सन्दर्भमा माधव सरको लामो अनुभव छ। अध्ययन अध्यापनको पेसामा पनि लामो समयदेखि लागिरहनु भएको छ र स्वदेश तथा विदेशको अध्ययन पनि यहाँसँग छ। हाम्रो सन्दर्भमा कुरा गर्दा हाम्रो न्याय प्रणालीलाई सुधार गर्नुपर्दा ठोस बुँदागत रूपमा गर्नुपर्ने कुराहरू के छन् जस्तो लाग्दछ?
एउटा प्रारम्भ यदि अपराधशास्त्रीय दृष्टिकोणबाट र क्राइम कन्ट्रोल अपराधको न्यूनीकरणको हिसाबबाट भन्नुपर्दाखेरिमा पहिलो त प्रहरीको उच्च मनोबल हुने किसिमको गतिविधि, तालिम र त्यही किसिमको साधन र स्रोत र उनीहरूको गतिविधिमा बाह्य हस्तक्षेप, खास गरेर राजनीतिक हस्तक्षेप नहुने किसिमको स्थिति त्यो सृजना गर्नु पहिलो आवश्यकता हो, त्यो हुनु पर्यो। त्यसपछि आएर चाहिँ नि अभियोजन प्रणालीमा केही खास सुधारको आवश्यकता छ, जहाँ खास साक्षी, प्रत्यक्षदर्शी साक्षी अथवा प्रमाण परिस्थितिजन्यका साक्षीहरूलाई मात्रै छुट्याएर अर्थात् प्रमाण ऐन बमोजिम सम्बद्ध तथ्य मात्रै अदालतमा पेश गर्ने प्रणालीबाट अभियोजन प्रणाली चलाउनु पर्छ। यसमा अभियोजन प्रणाली अहिले गोस्वारा प्रणालीमा चल्ने र गोस्वारा निर्णय गर्ने शैलीको जुन भइराखेको छ त्यसमा सुधारको आवश्यकता छ। दोस्रो, तेस्रो, अब अदालतबाट निर्णय भइसकेपछि अदालतले त प्रमाणको आधारबाट निर्णय गर्ने हो, त्यसैले गर्दा अदालतले चाहिँ जे काम गर्छ त्यो प्रमाणिक चाहिँ तामा गर्छ। जब अदालतले त्यो विषयलाई निर्णय गरेर कसुरदारलाई दोषी ठहर गरेर जेल पठाउँछ, त्यतिखेर त्यो कसुरदार जेलमा गएपछि उसलाई सुधार गर्नुपर्छ भन्ने चेतना, त्यो किसिमको नीति राज्यले लिएर जेलमा उसलाई काम र सुधार गराउनुको निमित्त हाम्रा सुधारमूलक जेलको व्यवस्था गर्नु आवश्यकता पर्छ। त्यस किसिमबाट साथसाथमा यहाँ पीडित, अपराधको पीडित जो समाजमा कानुन पालना गरेर बसेको व्यक्तित्व छ, उसमाथि अर्काले गएर आघात गरेको हुन्छ, उसलाई बहिष्कार गरेर अथवा उसलाई बेवास्ता गरेर न्यायको तराजु सन्तुलित हुँदैन। त्यसो हुँदाखेरिमा पीडितलाई उचित राहत र क्षतिपूर्तिको व्यवस्था गरेर फौजदारी न्यायलाई एउटा सुसभ्य र सुसंस्कृत र एउटा गतिशील रूपबाट सञ्चालन गर्न सकिन्छ।
हजुर माधव सर, कुराकानीकै क्रममा भर्खरै पीडितको न्यायको कुरा पनि आयो। हामीले अपराधशास्त्रको कुरा गर्दा, फौजदारी न्याय प्रशासनको कुरा गर्दा दोषीलाई दण्डित दिने कुराहरू त प्रशस्तै गर्छौँ, तर अपराधबाट आहत भएको पीडित व्यक्तिका लागि हाम्रो कानुनी व्यवस्था, हाम्रो न्याय व्यवस्थामा पीडितका लागि व्यवस्था के छ त? हामीले जुन आहत र राहतका कुराहरू गर्यौँ त्यसमा पीडितको पक्षबाट हेर्दाखेरि फौजदारी न्याय प्रणालीभित्र हामी के पाउँछौँ?
निश्चय नै यो पीडिततर्फको हाम्रो ध्यान धेरै पछि नै मोडिएको हो। जो कसुरदार छ उसका हकमा दण्डित हुनुपर्छ भनेर कारवाही चलाउने, अनि त्यसपछि ऊ दण्डित भएर जेलमा गइसकेपछि पनि उसको मानवाधिकारको प्रश्नलाई अगाडि सारेर उसलाई ठिक खाना, राम्रो ठाउँ, राम्रो मनोरञ्जनको व्यवस्था, पुस्तकालय, शिक्षा इत्यादिको कुरा उठाउने, तर पीडितको बारेमा केही पनि नसोच्ने यो प्रणाली हामीसँग रहिरहेकै थियो। यस सन्दर्भमा अब आवाज उठ्न थालेको छ। वर्तमान कानुनमा पीडितलाई राहत हुने कुनै पनि व्यवस्था नभएको होइन, केही सीमित रूपबाट कानुनी व्यवस्था छन्, जस्तो कुटपिटको महलमा घाखर्च दिने भन्ने व्यवस्था गरिएको छ, जो साह्रै न्यून छ अवश्य। त्यस्तै जबरजस्ती करणीको महलमा क्षतिपूर्ति दिने व्यवस्था छ, त्यस्तै किसिमको जिउमास्ने मेट्ने कसुरमा पनि क्षतिपूर्तिको व्यवस्था बनेको छ। अहिले पछि बनेका कानुनहरू धेरैजसोले क्षतिपूर्तिको व्यवस्था राखेर पीडितको तर्फबाट पीडितलाई न्याय दिने किसिमबाट कानुन बनेको छ। जहाँसम्म मुलुक ऐनकै मात्रै सम्बन्ध हेर्ने हो भनेदेखि त्यहाँ पीडितको निमित्त पीडितलाई राहत दिने विषयको सन्दर्भमा भने अलि कमजोर नै व्यवस्था रहिराखेको हो। त्यति भइकन पनि अब हामीले जब फौजदारी न्यायलाई चाहिँ गतिशील र राम्रो न्यायसम्मत गर्ने किसिमको कुरा जहाँ गरिराखेका छौँ त्यहाँनिर अब पीडितले राहत पाउनुपर्छ। अनि पीडितले पाउने राहत एक मेरा विचारमा जो अहिले चाहिँ कानुनमा त्यति प्रष्ट छैन र भएको ठाउँमा पनि पर्याप्त छैन, त्यो दुइटैलाई आलोचना गरेर म के भन्न चाहन्छु भने पीडितले राहत सबैभन्दा पहिले अभियुक्तबाट दिलाउने हो। उसले तिर्न सक्ने व्यवस्था छौन्जेलसम्म उसैले तिर्नुपर्छ, किनभने उसले गरेको गल्तीको त्यहाँनिर त्यो गल्तीलाई उ गर्ने, क्षमादान गर्ने, त्यो गल्तीलाई चाहिँ निवारण गर्ने एउटा माध्यम क्षतिपूर्ति दिएर पनि हो, उसलाई सुधार उन्मुख गराउनुको लागि पनि हो। त्यसकारणले पीडितबाट राहत हुनुपर्छ एउटा। अब पीडित गरिब भयो, पीडित अथवा पीडित होइन कसुरदार गरिब भयो भनेदेखि उसले त राहत दिन सक्दैन। गरिबी भएको मान्छेले, गरिब व्यक्तिले पनि अपराध गर्छ, त्यस हिसाबले हेर्दाखेरिमा उसबाट कसुर भयो र उसले अब राहत दिन सक्दैन भने के गर्ने भन्ने कुराको सन्दर्भमा राज्यबाट एउटा राहत कोष बन्नु नै पर्छ, जसमा राज्यले पीडितलाई राहत दिनुपर्छ।
हजुर माधव सर, जाँदा जाँदै अब यो मुद्दा फिर्ता लिने व्यवस्थाले हाम्रो फौजदारी न्याय प्रणालीभित्र दण्डनीयतालाई कसरी बढाएको छ? मुद्दा फिर्ता लिने व्यवस्थाको अभ्यासलाई हामीले कति सावधानीका साथ अपनाउनु पर्छ र हाम्रो अभ्यास कस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, मुद्दा फिर्ता लिने व्यवस्था फेरि यो राजनीतिसँग जोडिएको विषयवस्तु रहेको छ। जहाँसम्म मेरो चाहिँ विचारमा मुद्दा फिर्ता लिने व्यवस्था यसरी खुला र अनियन्त्रित रूपबाट रहने विषयवस्तु होइन। यो कुनै पनि हालतमा यसलाई सीमित, अति सीमित, अत्यन्त आवश्यकता र को अवस्थामा मात्रै रहने कुराहरूबाट यसलाई सीमाङ्कन गरिदिनु पर्ने कुरा हुन्छ। यसको सम्बन्धमा अलिकति अदालतबाट अनुमति लिएर र चाहिँ खास रूपबाट दुवै पक्षबाट बहस गराएर कुनै सीमित क्षेत्रमा सीमित अवस्थामा मात्रै यसलाई लिन सक्ने गरेर यो एकदम एकाधिकार महान्यायाधिवक्ताले आफ्नो इच्छामा मुद्दा चल्ने नचल्ने अन्तिम निर्णय गर्ने र त्यसका आधारबाट मुद्दा चाहिँ नचलाउने अथवा फिर्ता लिने किसिमको चाहिँ जुन धारणा चाहिँ अहिले हामीले बनाइराखेका छौँ र त्यो चाहिँ अहिले कानुनमा जुन भइराखेको छ त्यसले हामीलाई केही न केही बाधा गरिराखेको छ, यसमा सुधार हुनुपर्छ।
हजुर माधव सर, जाँदा जाँदै छोटोमा अपराधीलाई दण्डित गर्ने कुरा, फौजदारी न्याय प्रशासनलाई व्यवस्थित गर्ने कुरामा हाम्रो न्याय प्रणालीभित्र हाम्रो अदालतको भूमिकालाई यहाँले कसरी अध्ययन गरिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ?
अब अदालतको भूमिकाको रूपबाट चाहिँ हेर्दाखेरिमा मुद्दाको चाप जुन भइराखेको स्थिति हेर्दाखेरिमा, न्यायाधीशहरूको सङ्ख्याको हिसाबले हेर्दाखेरिमा निश्चय नै त्यहाँ केही असर गरेको छ। मुद्दाको चाप अनुसारको न्यायाधीशको र अदालतको सङ्ख्या हुनुपर्ने हो। अब अन्यत्रको उदाहरण दिने हो भने सानातिना कसुरहरू मजिस्ट्रेटले हेर्थे, हामी कहाँ छैन सबै किसिमका कसुरहरू सिधा अदालत नै जान्छन्। त्यसैले गर्दाखेरिमा अदालतमा चाप नरहेको भन्ने कुरा होइन, छ। त्यसको निमित्त अब कि अदालतको सङ्ख्या बढाएर र घुम्ती अदालत लगा राखेर भए पनि यस किसिमको समस्याको समाधान गर्नुपर्ने हुन्छ। त्यस्तै न्यायाधीशहरूको दक्षता अभिवृद्धि गरेर अदालतको कारवाहीमा अलिकति सरलीकरण, छिटो छरितोपन लिएर आउनुपर्ने स्थिति मैले महसुस गरेको छु। किनभनेदेखि अहिलेको अदालतमा खास गरी फौजदारी अभियोजनमा त्यो चाहिँ नि भेटेसम्मका व्यक्तिहरूको चाहिँ मुचुल्का गराएर त्यसैलाई अनुसन्धानको रूपबाट प्रस्तुत गर्ने अनि त्यही चाहिँ मुचुल्काका कागजहरूलाई नै अभियोजनले प्रमाण भनेर ती सबैलाई चाहिँ एकैसाथ एउटै फाइलमा एउटै आरोपपत्रमा त्यसरी उल्लेखन गरेर अदालतमा पेश गर्ने र तिनै भित्रबाट बहस गर्ने यस्तो किसिमको प्रणालीले गर्दाखेरिमा अहिले के सम्बद्ध प्रमाण हो, केही कुन चाहिँ सम्बद्ध होइन, कुन सुनिजान्ने प्रमाण सुनि सुनाए प्रमाण हो, कुन प्रत्यक्ष प्रमाण हो भन्ने कुरामा नै अन्यल भएको स्थितिमा फौजदारी न्यायमा चलेका मुद्दाहरूमा लामो समय लाग्ने, त्यसको अङ्ग पुर्याउन भनेर लामो समय लाग्ने र त्यसले मुद्दाको सङ्ख्या त्यसरी बढ्न जाने, छिटो न्याय हुन नसक्ने त्यो स्थिति रहेको छ। त्यसमा सुधार गर्नु आवश्यक छ।
हजुर माधव सर, आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो अदालतलाई यहाँले जुन समय दिनुभयो र महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यसका लागि हाम्रो अदालतका तर्फबाट माधव सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मेरो तर्फबाट पनि मलाई यो अवसर दिनुभयो र अपराध र अपराधको नियन्त्रणको सन्दर्भमा के उपाय अपनाउन सकिन्छ भन्ने सन्दर्भमा जुन अभिव्यक्ति गर्ने मलाई अवसर दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
धन्यवाद। हजुर आदरणीय दर्शक महानुभावहरू, समाजलाई अपराधको भयबाट मुक्त गराउन कानुनको प्रभावकारिता र कानुनको शक्ति बढ्नै पर्दछ। अपराधको प्रभावबाट समाजलाई जोगाउन न्यायको प्रभावकारिता देखिनै पर्दछ। अपराध र अपराधीबाट समाजलाई सधैँ मुक्त राखौँ, यसका लागि हामी सबैको सकारात्मक प्रयास चाहिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, हाम्रा प्रयासहरू यतैतिर केन्द्रित गरौँ भन्दै आजको कार्यक्रमबाट हामी सबै बिदा हुने अनुमति चाहन्छौँ। अर्को पटक फेरि भेटौँला। नमस्ते।